सत्यकथामा आधारित फिल्म भन्छ नि, मलाई धेरै जसो रियल स्टोरी बेस्ड मनपर्छ। एउटा कुरो के हुँदो रहेछ भने यो फिल्म हेर्दाखेरि पनि पात्र सबै नयाँ छन्, कलाकारहरू नयाँ छन्, तर राम्रो अभिनय गरेका छन्। किन उनीहरूको आफ्नो वास्तविक गर्दाखेरि फेरि उनीहरूको अभिनय त्यो अभिनय गरेको जस्तो देखिँदैन।
हाम्रो त्यो फिल्मको हिरोइनको नाम त मलाई थाहा भएन, ओरिजिनल नाम। उहाँ बहिनीलाई सलोटै गर्नुपर्ने खालको छ। समग्र रूपबाट आर्टिस्टहरूले धेरै राम्रो काम गर्नुभएको छ। 8-10 ठाउँमा थामै मनै थाम्न नसक्ने गरेर म चाहिँ रोएँ।
असाध्यै गाह्रो भयो मलाई। मेरो श्रीमान एकदम त्यस्तो स्ट्रङ मान्छे पनि रुनु विनोद भाइ। साह्रै राम्रो फिल्म छ, अति बयान गरेर साध्यै छैन। यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ फिल्मलाई। Thank you.
ठाउँ ठाउँमा रुवाई पनि दिन्छ। लास्टमा त झन् अलिकति निस्किन्छ।
Amazing, amazing. एक त के भन्दाखेरि नयाँ एक्टर जस्तो पनि नलाग्ने र कथाले जुन बाँध्दै लिएर गयो, रियल स्टोरी भएको हुनाले कुनै ड्रामा छैन त्यहाँ। सो बाँध्दै लिएर जाँदाखेरि लिटरली एट the एन्डमा चाहिँ त्यो अङ्क काकासँग भेट्दाखेरि चाहिँ मेरो आँखाबाट पनि कता कता आँसु स्वाट्ट झरेछ।
लास्ट सिनमा चाहिँ यहाँ exactly like it was pretty touchy होइन, and it's well executed and congratulation team for making wonderful wonderful film.
कस्तो नेचुरल एक्टिङ, अनि त्यो अरू पात्र, अरू नयाँ हिरो, अनि सुरुको इन्टरभल अगाडिका उहाँको साथीहरू सबैको राम्रो छ अभिनयमा। कसैको अब विजय लामाजीको त्यस्तो छ, रुबी राणाजीको पनि राम्रो आफ्नो जीवन्त अभिनय छ।
रुवा नै रोइयो नि। धेरै राम्रो फिल्म लाग्यो। यो नारी प्रधान फिल्म बिचरा त्यो बबी बहिनीको जिन्दगीमा बनेको रहेछ। मलाई उहाँको स्पेसल हाम्रो त्यो फिल्मको हिरोइनको नाम त मलाई थाहा भएन, ओरिजिनल नाम। उहाँ बहिनीलाई सलोटै गर्नुपर्ने खालको छ। समग्र रूपबाट आर्टिस्टहरूले धेरै राम्रो काम गर्नुभएको छ। 8-10 ठाउँमा थामै मनै थाम्न नसक्ने गरेर म चाहिँ रोएँ। मलाई थाहा छ, बस दिदी, राजाराम भाइ, हामी सबैजना रुवाबासी नै गरेका छन्। स्पेसल डाइरेक्टर साहबलाई, हाम्रो पटकथा हाम्रो के अरे नरेश भाइलाई, एज ए टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ असाध्यै नै मन छ यो।
अब बयान गरेर साध्य छैन है। लेखन, डाइरेक्सन र अभिनय गर्ने आर्टिस्टहरू र त्यसको सिचुएसन एकदमै राम्रो लाग्यो। यति नेचुरल हिरोइनको गेटअप त मलाई यति मन पर्यो। उसले कुनै कुरामा नि कम्प्रोमाइज गरेको छैन, त्यति राम्रो होइन गेटअप। मान्छेले त हिरोइन भनेपछि आफूलाई राम्रो देखाउनु खोज्छ, कस्तो गर्छ है। र उसको अभिनयदेखि लिएर सबै राम्रो, हिरो त्यत्तिकै राम्रो, बच्चाको पनि त्यत्तिकै राम्रो, सानो सानो रोल खेल्नेहरू पनि एकदम राम्रो। यस्तो फिल्म बन्नुपर्छ जस्तो मलाई लाग्यो। एकदम गाह्रो भयो मलाई, असाध्यै गाह्रो भयो मलाई। मेरो श्रीमान एकदम त्यस्तो स्ट्रङ मान्छे पनि रुनु विनोद भाइ। साह्रै राम्रो फिल्म छ, अति बयान गरेर साध्यै छैन। यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ फिल्मलाई। Thank you.
मलाई पनि एकदमै राम्रो लाग्यो। सडनली यो भनेको प्रोग्राम भयो, नरेशजीले मेसेज पठाउनु भयो, लौ न यस्तो यस्तो छ, 3 बजे आउनुहोस् बबी भनिकन। बबी के रहेछ यार, यो त जानु पऱ्यो हेर्नलाई भनिकन मैले चाहिँ सट्ट गरेर आएको। I like to thank him, बोलाउनु भयो हेर्नलाई। र साँच्चै नै राम्रो छ। सबैले भने ट्रु स्टोरी भनिकन, ट्रु होला त्यो, तर एकदमै राम्रो छ, एकदम राम्रो छ। टची छ, एकदम इमोसनल छ, ठाउँ ठाउँमा रुवाई पनि दिन्छ। लास्टमा त झन् अलिकति निस्किन्छ। It's very nice, राम्रो छ। को म रोएँ म त, म यसै पनि अलिकति त्यस्तो सिनेमा पाएपछि देखेँ हेरेपछि चाहिँ रुन्छु नै, र यसमा पनि मजैसँग रोएँ। ल रोएँ।
Hello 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 hello, मैं बोलूँ? Very good. Yes, wonderful, super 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 film. एक त रियल स्टोरी, दुईजना कपलको स्टोरी एन्ड उहाँहरू आफैले एक्ट गर्नुभएको। Amazing, amazing. एक त के भन्दाखेरि नयाँ एक्टर जस्तो पनि नलाग्ने र कथाले जुन बाँध्दै लिएर गयो, रियल स्टोरी भएको हुनाले कुनै ड्रामा छैन त्यहाँ।
सो बाँध्दै लिएर जाँदाखेरि लिटरली एट the एन्डमा चाहिँ त्यो अङ्क काकासँग भेट्दाखेरि चाहिँ मेरो आँखाबाट पनि कता कता आँसु स्वाट्ट झरेछ। I found it, I really, म अलिक सेन्टिमेन्टल छु, which is very good. एउटा म्यासेज मलाई त्यो फिल्मबाट चाहिँ, I'm married man, I got wonderful kid and wife, होइन, त्यो एउटा मायामा जतिसुकै डिस्टेन्स भए पनि त्यो विश्वास र बिलिफ रहिरह्यो भने त्यसले संसार जित्न सक्छ भन्ने एउटा राम्रो म्यासेज फिल्मले दिएको छ। मिलन च्याम्सलाई कङ्ग्रेचुलेसन्स। एन्ड मेरो बेस्ट फ्रेन्ड नरेशले पटकथा संवाद गरेको छ। Rocking film. If you love somebody, if you love really यो अन जसलाई माया गर्नुहुन्छ, भित्र मनबाट छ भने you will win the world. That's a wonderful message in the film.
Alright, film itself is a fantastic. मलाई चाहिँ जब I came to know that कि रियल क्यारेक्टर्सहरू नै चाहिँ पोर्ट्रे गर्नुभएको रहेछ भने that was very interesting होइन। मैले यहाँ सिनेमामा छिर्ने र जाने बेलामा पनि उहाँहरू चाहिँ एक्टर एक्ट्रेस नै हो जस्तो लागेको थियो, तर पछि चाहिँ उहाँ डाइरेक्टर साहबसँग कुरा गरिसकेपछि I could find it out कि they are the actually real character, real couple भनेर। I the sweet film होइन, राम्रो लाग्यो, नाइसली प्रेजेन्टेड होइन। So I feel so good, like हुन्छ नि, मलाई विजय लामा दाई एकदमै मन पऱ्यो होइन। सो दुईजना एक्टर एक्ट्रेस अब भनौँ वा रियल क्यारेक्टर्स भनौँ, मलाई उहाँहरूले अभिनय गरेको जस्तै लागेन। So it was really touch. Last cinema चाहिँ यहाँ exactly like it was pretty touchy होइन, and it's well executed and congratulation team for making wonderful wonderful film. एउटा कस्तो नि लभ स्टोरी भनेर चाहिँ एकदम विभिन्न किसिमको लभ स्टोरी हुन्थ्यो नि, त्यो सिम्पल रियल लभ स्टोरी जीवी दाईले भने जस्तै like if you truly love someone हुन्छ नि। मलाई सबैभन्दा रमाइलो डायलग चाहिँ त्यो खेतमा काम गरिरहेको बेलामा उमेशसँग बिहा गरेर दुःख पाएँ मैले भन्दै हाँस्दै जुन थियो नि, it was very touchy, very real. अनि माया गर्ने मान्छेको हर चिज एक्सेप्ट हुँदो रहेछ क्या। So it's wonderfully done, congratulation, thank you very much.
धेरैजना भावुक भयो भन्नुभएको छ चौधरी दाइले, तपाईँ कतिको भावुक?
I'm emotional man, म भावुक भएँ त्यो सबै ठाउँमा भइनँ, तर केही ठाउँमा चाहिँ भएँ। जस्तो मलाई चाहिँ एकदम सानो सानो कुरा जस्तो विजय लामा दाईले चाहिँ त्यो बच्चा उफारेर जुरुक्क उफारेर काली मेरो बुढेसकालको सहारा पाल्छस् मलाई भनेको चाहिँ that was the most हुन्छ नि, यहाँ लागेको चाहिँ मलाई त्यहाँ एकदम छोएको थियो। I got emotional at the point of time. मजा लाग्यो, रमाइलो।
दर्शकलाई तपाईँको तर्फबाट के छ?
Please come watch this film होइन, it's a good film होइन, रमाइलो छ होइन, सबैको लागि बनाएको फिल्म हो होइन। If you truly love someone, माया भनिसकेपछि ट्रुली अलिअलि गर्छु थोरै गर्छु भन्ने नै हुँदैन कि माया गर्छु हुन्छ कि गर्दिनँ हुन्छ। यदि माया गर्नुहुन्छ भने आएर हेर्नुहोस् film, you'll enjoy. Thank you, thank you so much.
कस्तो लाग्यो दाइलाई?
नमस्कार।
कस्तो लाग्यो दाइलाई फिल्म?
फिल्म हेरेँ, हाम्रो चाम सरको फिल्म चाहिँ मैले उहाँ एउटा राम्रो डाइरेक्टर भन्ने सुनिरहेको थिएँ, तर आज हेरेँ। नडाँटी भन्नुपर्दा साह्रै मुटु नै छोयो। फिल्म असाध्यै राम्रो छ। फेरि त्यो कस्तो भने सत्यकथामा आधारित भन्नुभएको छ। सत्यकथा भएर यसमा धेरैजना नयाँ आर्टिस्ट हुनुहुन्छ। जुन यसको मेन नायिका के गुरुङ कविता गुरुङ, उहाँको अभिनय हामी त किरण केसी, म अनि विनोद मानन्धरले सँगै एउटै लाइनमा बसेर हेरेँ, उहाँको तारिफ गर्दै हेऱ्यौँ, कस्तो नेचुरल एक्टिङ।
कविता गुरुङ।
अनि त्यो अरू पात्र, अरू नयाँ हिरो, अनि सुरुको इन्टरभल अगाडिका उहाँको साथीहरू सबैको राम्रो छ अभिनयमा। कसैको अब विजय लामाजीको त्यस्तो छ, रुबी राणाजीको नि राम्रो आफ्नो जीवन्त अभिनय छ। तर मैले यसो हेरेँ अहिले आउने बेला जो पनि बाहिर आउँदाखेरि आँसु पुस्दै आएको देखेँ। बसु दिदी पनि रुँदै हुनुहुन्थ्यो, मलाई नि कता कता टच भयो, एकदम टिलपिल टिलपिल भएँ। वास्तवमा नढाँटी भन्नुपर्दा असाध्यै राम्रो फिल्म बनाएको छ।
अब मिलनजीको फिल्ममा काम गर्नको लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ कि थोरै?
होइन, म त कलाकार, अब नामै नसुने मान्छेको त गरिरहेको छु। अब मिलनजीको भनेको त अब उहाँ राम्रो मेकर भन्ने मलाई थाहा छ।
यो निर्देशकले काम गरेको चाहिँ मलाई मन पर्यो, यो निर्देशकसँग म पनि काम गर्न पाएँ हुन्थ्यो भन्ने हुन्छ नि।
त्यो निर्देशकमा चाहिँ यो चिज भर पर्छ, आर्टिस्टसँग कसरी उसको क्रिम निकाल्ने भन्ने कुरो त्यो खुबी भएको निर्देशकले निकाल्न सक्छ।
यो फिल्ममा उहाँले सबैसँग त्यसरी क्रिम निकाल्न सक्नु भएको छ। त्यसैले म असाध्यै राम्रो। मैले भने त्यो कविता गुरुङजी भने मैले अहिलेसम्म देखाएको छैन, मैले फिल्मबाटै अहिले पर्दामा देखेँ। म अहिले उहाँ यहाँ आउनुहुन्छ अरे भनेर म यहाँ भेट्छु उहाँलाई, भेटेर व्यक्तिगत बधाई पनि दिन्छु। को को आर्टिस्ट आउनुभएको छ म सबैलाई व्यक्तिगत बधाई दिन्छु नै। एकदम टची अभिनय गर्नुभएको छ, नेचुरल त्यो अभिनय भनेर अभिनय गर्नुभएको छैन उहाँहरूले, एकदम नेचुरल अभिनय गर्नुभएको छ। त्यसैले यो फिल्ममा खेल्नुभएको सबै पात्रहरू बधाईका पात्र हुनुहुन्छ। र यसमा चाहिँ एउटा हामीलाई थाहै नभएको विषयवस्तु कथा, सत्य कथामा लेख्नु भएको है हाम्रो नरेश भट्टराईजी, उहाँलाई पनि यो एउटा खोजमूलक कथा लेख्नुभयो, त्यसको लागि नरेशजीलाई पनि म बधाई दिन्छु। हस्, welcome, धन्यवाद।
ल भन्नुहोस्। ल नमस्ते नमस्ते, राम्रो लाग्यो। सत्यकथामा आधारित फिल्म भन्छ नि, मलाई धेरै जस्तो रियल स्टोरी बेस्ड मनपर्छ। एउटा कुरो के हुँदो रहेछ भने यो फिल्म हेर्दाखेरि के भने पात्र सबै नयाँ छन्, कलाकारहरू नयाँ छन्, तर राम्रो अभिनय गरेका छन्। किन उनीहरूको आफ्नो वास्तविक गर्दाखेरि फेरि उनीहरूको अभिनय त्यो अभिनय गरेको जस्तो देखिँदैन, एकदम रियल छ। र सिनरी असाध्यै राम्रो छ। तडक भडक फाइट साइटै चाहिँदैन कि फिल्म हेर्नलाई। राम्रो कथा क्याप्चर भयो भने त्यसले सरर हेर्दा राम्रो अभिनय राम्रो कथा भयो भने त्यसले तानेर लान्छ। यो फिल्ममा त्यस्तै छ है। जति चरित्रहरू छन् रियल चरित्र छन्, हिरो पनि उही हो, हिरोइन पनि उही हो, एकतालि हेर्न लायक फिल्म छ है, हेर्नै पर्छ। सिन नै साह्रै राम्रो छ।
धेरैजना भावुक भए भन्दै निस्किनु भयो, तपाईँ
म त्यति भावुक मान्छे होइन, म पनि लभ म्यारेज हो, त्यसले मलाई फरक पर्दैन। यस्तो नै मैले यस्तो स्ट्रगल गर्नु परेको थिएन है, त्यसले गर्दाखेरि त्यो त्यति भावुक हुनुपर्ने। तर कस्तो नि सिम्पल स्टोरी, एकदम तडकभडक यस्तो हुन्छ नि, ओभर ट्रिटमेन्ट सिटमेन्ट बुझ्नै गाह्रो छैन, सिम्पल बुझिन्छ, सरल भाषामा सरल तरिकाले सबै नेपालीले आरामले बच्चादेखि बुढोसम्मले सरलक्कै बुझ्ने फिल्म छ, राम्रो छ। त्यही त भन्यो नि, कलाकारहरूले उनीहरूले अभिनय गरेको जस्तै देखिएको छ, it's real. किन उनीहरूले जुन लाइफमा भोगेको छ त्यही किसिमले खेलाएको छ, त्यसले गर्दाखेरि एकदम सरल एकदम सहज अभिनय देखिएको छ।
धन्यवाद।
Thank you.
निर्देशक प्रदीप भट्ट, कस्तो लाग्यो तपाईँलाई?
एकदमै मजाको लाग्यो, किनभनेदेखि सबैभन्दा ठुलो कुरा त हामी हलमा छिर्ने बित्तिकै यस घटनाका पात्र तथा चरित्रहरू काल्पनिक हुन् भन्ने आउँथ्यो, त्यो छैन, एकदम रियल घटना। फिल्म हेर्दाखेरि यति कथानक छ कि होइन, यो रियल जीवनमा पनि घट्छ र यस्तो एउटा प्रेम एउटा लभ स्टोरीमा यस्तो अब्स्ट्याकल आउँछ र भन्दा फिल्म जस्तो लाग्छ, तर यो रियल घटना भन्नुभयो उहाँको हाम्रो उमेशजी र हाम्रो बबीजीको रियल घटना रहेछ, यति धेरै छोयो होइन। साह्रै दुःखमा हुर्केको प्रेम रहेछ, तर दुःखमा हुर्के पनि उहाँहरूको प्रेम एउटा सफल प्रेम, उहाँहरूको यत्रो छोरो नै देखियो भनेपछि एकदमै धेरै नै सफल भएको रहेछ। नयाँ फिल्म नेपालमा अब बायोपिकै भनौँ होइन, एउटा रियल लभ स्टोरी, मजा लाग्यो मलाई।
हिसाबमा तपाईँले आज पहिलाको मिलन चाप्सको फिल्मलाई चाहिँ तपाईँको आफूले समीक्षा गर्दा कसरी?
होइन, यो उहाँले गर्ने फिल्मभन्दा फरक फिल्म हो। मलाई यस्तो सरर यस्तो बगेको छ कि मलाई त्यो बिचमा दुईवटा गीत आउँदाखेरि चाहिँ नहाले भए पनि हुन्थ्यो, किनभनेदेखि हामीले एउटा रियल लभ स्टोरी गरिरहेका छौँ, गीतले चाहिँ मलाई अलिकति बिजा जस्तो भयो, नभए राम्रो थियो फिल्म, एकदमै राम्रो छ।
यो सबैभन्दा राम्रो पाटो चाहिँ के लाग्यो तपाईँलाई?
होइन, सबभन्दा राम्रो पाटो भने चाहिँ त्यस्तो अप्ठ्यारोमा पनि माया भयो भनेदेखि, विश्वास भयो भनेदेखि चाहिँ जस्तो सुकै अवस्थामा पनि सम्बन्ध चाहिँ एकदम मजबुत हुन्छ भन्ने जुन एउटा कपलबाट जुन एउटा लभ स्टोरी प्रस्ट्याइएको छ, त्यो नै सबभन्दा मजबुत पाटो हो फिल्मको।
एज निर्देशकको
दुःख आइरहेको छ तर हामी माथि चाहिँ विश्वास भयो भनेदेखि चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ कसैले पनि डगमगाउन सक्दैन भन्ने चाहिँ एउटा स्ट्रङली त्यो म्यासेज चाहिँ अवे भएको छ जस्तो लाग्यो मलाई।
जस्तो स्टोरी स्ट्रङ लाग्यो तपाईँलाई, सिनेमाटोग्राफी स्ट्रङ लाग्यो, तपाईँको सबैभन्दा मन छोएको यो फिल्ममा सबैभन्दा मन छोएको त्यो चाहिँ?
मलाई उहाँहरूको जस्तो उहाँहरू प्रोफेसनल आर्टिस्ट हुनुहुन्न, जसको घटनामाथि जसको कथामाथि फिल्म बनाएको छ उहाँहरू नै नायक नायिका भएर खेल्नु भएको छ यो होइन, भने उहाँहरूको अभिनयले मलाई कहिले पनि एउटा कलाकार भएर सोचे म अझ ठुलो कुरा एक्सपेक्ट गर्थेँ होला, अलिक पुगेन भने जस्तो लाग्थ्यो होला। उहाँ जो हुनुहुन्छ उहाँहरू नै हुनु भएको हिसाबले मलाई उहाँहरूले गरेको पर्फर्मले धेरै ठाउँमा छोएको छ।
फिल्म जस्तै लाग्यो?
अब उहाँहरू स्वयं खेल्नु भएको छ कि पक्कै पनि उहाँहरूले उहाँभन्दा बाहेकको त हाल्नु भएन होला। मलाई रियलै लाग्यो सबै कुरा।
आर्टिफिसियल के मान्नु भएन?
लागेन, किनभने उहाँ अर्को मान्छे खेलाए भए सायद त्यो सोच्न सकिन्थ्यो होला, उहाँहरू नै भएको हिसाबले त त्यस्तो नहोला जस्तो लाग्छ मलाई। Thank you.
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम मिलन भाइको फिल्म फर्स्ट टाइम मैले हेर्ने मौका पाएँ र यो पनि यस्तो रियालिटी भएको फिल्म, रियल कथामा आधारित है। नरेश भाइको स्क्रिप्टिङहरूदेखि लिएर सबै अब जुन रियल क्यारेक्टरहरूको अभिनय है, अभिनय त्यो स्थापित कलाकारहरूभन्दा धेरै राम्रो लाग्यो मलाई र आज धेरै वर्षपछि एउटा राम्रो नेपाली फिल्म हेर्ने मौका पाएँ।
सबैभन्दा के मन पर्छ तपाईँलाई फिल्म?
मलाई त यहाँ त्यसमा रियल क्यारेक्टरहरूले गरिरहेको अभिनय छ नि, त्यो नै सबभन्दा राम्रो लाग्यो मलाई। त्यो एकदम आनन्दले हेरेँ है,
अलिकति अगाडि आइदिनु।
त्यो नै सबभन्दा राम्रो लाग्यो दुईजनाको।
धेरै पार्ट टची छ भन्ने कुरा आयो, तपाईँहरूलाई चाहिँ कुन पार्ट सबैभन्दा बेस्ट टची लाग्यो?
सबभन्दा राम्रो त हिरोइनको पार्ट राम्रो लाग्यो मलाई चाहिँ, जुन रोया,
के याद छ उहाँलाई के भन्नु?
लास्टको मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ लास्टको त्यो जब उसको काकाले चाहिँ त्यो साइकल देख्नु, त्यो पार्ट चाहिँ ठिक छ मलाई चाहिँ।
किनभने 3-4 ठाउँमा त आँखाबाट आँसु पनि झरेको छ कि यसमा चाहिँ।
तपाईँ पनि रुनुभयो? आजभन्दा पहिला कहिले फिल्म हेरेर रुनु भएको थियो कि थिएन?
हुन त नेपाली फिल्म नहेरेर धेरै नै भयो होइन, धेरै पछि हेर्न आएको आज, त्यो रमाइलो भयो।
नेपाली फिल्म हेर्ने बानी त्यति हुँदैन, तर अब चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु होइन, हलमा पो नहेरेको, टिभीमा त हेरेर हुन्छ त।
हेरेन भनेन भन्नु,
अब भाइले बोलाउँछ नेपाली फिल्म
अनि यसमा अघि
युट्युब कुर्नुहुन्न नि, अब हल कुर्नुहुन्छ।
हेर्न अब।
हलमा पनि गएर हेरौँ, हलमा मजा नै अर्को हुन्छ होइन। अनि अर्को एउटा कुरा चाहिँ फिल्मको बारेमा हुन त अघि उहाँ भाइले कसले पनि बोलिसकेको छ, त्यो गाना चाहिँ मेरो चाहिँ अलिकति जरुरी छैन जस्तो लागेको थियो मलाई पनि। सलल गइरहेको ठाउँमा चाहिँ बिचमा अलिकति कतै कहाँबाट कहाँ पुगे जस्तो फिल भयो मलाई चाहिँ। अरू त ठिकै छ सबै।
सब ठिक छ। अब एकदम के अरे नेपाली फिल्म पनि सबै हेर्नुपर्छ भन्ने जरुरी छैन, यस्तै राम्रो राम्रो नेपाली फिल्म मात्रै हेर्ने।
तपाईँलाई कस्तो लाग्यो?
I feel nice. यो सिम्पल सरल शब्दमा बगिरहेको र एउटा फिलिङ वाइज चाहिँ एउटा बुझ्नलाई हरेक मान्छेको लागि सजिलो फिल्म र त्यसमा चाहिँ हामी भिज्न सक्छौँ। कतै कतै आफ्नो स्टोरी पनि छल्किएको जस्तो हुन्छ, कतै कतै आँसु पनि अन्तिममा आयो मेरो। तर यस्तै फिल्महरू बनोस्, किनभने यसमा हामी गहिरिएर एकदम हेर्नुपर्ने फिल्म पनि जस्तो लागेन। कतै कतै चाहिँ त्यो फ्लोमा यस्तो न बग्यौँ कि कता कता गहिराइमा पनि पुग्यौँ। त्यसैले गर्दाखेरि I feel nice. यसको सङ्गीतको साङ्गीतिक पक्ष पनि एकदम राम्रो लाग्यो मलाई। विशेष गरी दुईवटा गीत त्यो चाहिँ एकदम राम्रो लाग्यो र एक्टिङ वाइज चाहिँ हिरोइन जो हुनुहुन्छ उहाँको चाहिँ एक्टिङ मलाई साह्रै राम्रो लाग्यो। एकदम रियालिटीमै बोलिराख्नु भएको जस्तो, रियालिटीमै एक्ट गरिराख्नु भएको जस्तो लाग्यो। समग्रमा फिल्म मलाई राम्रो लाग्यो। Thank you.
Okay, यो प्रेम कथाबाट चाहिँ होइन एउटा म्यासेज के पाउनुभयो?
अब हेर्नुहोस्, लाइफको भोगाइ हो, आफ्ना आफ्ना सबैको भोगाइहरू छन्, आफ्ना आफ्ना सबैको दुःखहरू छन्, सुखहरू छन्। तर त्यो दुःख र सुखबाट सबैले आफै लडेर अगाडि बढ्नुपर्ने अवस्था हुँदो रहेछ र कतिपय चिजहरू व्यक्त गर्न खोज्दा खोज्दै पनि जीवनमा लाइफमा चाहिँ व्यक्त गर्न नसकिँदो रहेछ। तर त्यसलाई लडेर बढेर जुन एउटा मान्छेले सफलता प्राप्त हुन्छ, त्यसको चाहिँ एउटा आफ्नै जिन्दगीको अलग्ग स्वाद हुन्छ मान्छेको। मलाई लाग्छ त्यो स्वाद चाहिँ यो फिल्ममा देखाइएको छ र पाइएको छ।
Thank you.
Thank you.
कस्तो लाग्यो?
हजुर, एकदम सुपर राम्रो, एकदम राम्रो। हजुर, यसको जो इन्टरकास्ट छ नि, इन्टरकास्ट म्यारिज छ, त्यसमा चाहिँ अहिलेको जुन हाम्रो नेपाली कल्चरले छ नि, समाजमा जुन रहेको यसले म्यासेज दिनु खोजेको छ कि जुन विकृति छ त्यसले जहाँ जहाँसम्म त्यहाँ उसलाई लगेर छोडिदिएको छ। अहिले मान्छे मान्छे हो, ग्लोबलाइजेसन हुनुपर्छ भनेर यसले एउटा म्यासेज दिएछ कि एउटा धनी भएको छोरो चाहिँ गरिब ठाउँमा गएको छ, उसले त्यहाँ एडजस्ट गरेको छ होइन, त्यसको कथाहरू जो जोडेर चाहिँ त्यो एक किसिमको त्यसले म्यासेज दिनु छोडेको छ। जुन हामी कहाँ भएको चाहिँ विभेदमा परेको छ नि मान्छेहरू, कतिपय अहिले पनि हामीसँग चाहिँ त्यो किसिमको विभेदहरू छ नि, त्यो विभेदलाई चाहिँ हटाउनुपर्छ भन्ने किसिमको यो म्यासेज छ कि यसको मूल मुख्य चाहिँ विषय मैले त्यो लाग्यो मलाई। म पनि बिचबिचमा एक किसिमको भावुक भएँ क्या म नि, होइन आँखामा आँसु चाहिँ आयो, ठ्याक्कै चाहिँ रुएन, आँखामा आँसु चाहिँ हल्का हल्का आयो होइन।
कतिको रुनुभयो?
म नि एकछिन कस्तो भावुक बनाइराखेँ बिचबिचमा थुप्रैचोटि।